यहाँ जुरेलीमा जुरेली घाइते देखिरहेको छ, अश्विन के छ?
आज युरेली
ओके, युनिकाको पनि समर्थक कम नहोला।
यो म्याचहरूमा त केटाहरूको स्वर ठुलो हुनुपर्ने हो नि, होइन र?
एकदम एकदम अश्विन,
एकदमै जुरेलीले युनिकालाई जिउ सानो भए पनि पावर चाहिँ निकै नै छ जस्तो देख्न सक्छौँ हामी यहाँ।
ठिक कुरा हो अश्विन। तर युनिका पनि त कम त रहेनछ। तपाईँले देख्न सक्नुहुन्छ नेपालभरि जुरेलीको प्रशंसा भरे पनि कालीमाटीमा युरेकाको प्रशंसकहरू पनि थुप्रै छ जस्तो लागिरहेको छ मलाई। यता
त्यस्तै लागिरहेको छ। तर यहाँ मैले युनिकाको लागि हुटिङ भन्दा अलिकति कमै सुनिरहेको छु यहाँ जुरेली भन्दा चाहिँ। लेगले लक हानिदिएका छन् या निक लक हानिदिएका छन् जुरेलीलाई युनिकाले। जुरेली लकबाट सफल र काउन्टको प्रयास, ओन्ली टु काउन्ट सफल भयो यहाँ। जुरेलीको निकै नै चलाक मुभ भन्न सक्छौँ हामी त्यो।
एकदम एकदम अश्विन, अहिले देखिरहेको छौँ हामी जुरेली निकै जोसमै हुनुहुन्छ, निकै जोसिलो खेलाडी हुनुहुन्छ उहाँ देखिन्छ।
ढाडमा किक हानिदिएका छन्। Only one count. अहिले चाहिँ एक काउन्ट मात्र गर्न सफल हुनुभएको छ यहाँ। दिइरहेका छन्, रोकिरहेकी छन्। अब युनिकाको पालो जस्तो लाग्छ मलाई
त्यस्तो देखिन्छ।
जुरेलीले आफ्नो सबै एनर्जी निकालिसकेकी छन् अहिले नै र अब युनिका आफ्नोमा बाँकी रहेको एनर्जीले जुरेलीलाई पछार्दै छिन् एकपटक समातेको हो। हामी अट्याक हान्न निकै कम जान भइरहेका छन् दुवैजना प्लेयर्सहरू, रेस्लर्सहरू, तर सफल हुन सकिरहनु भएको छैन दुवैजना। दर्शकहरूको ठुलो भूमिका हुन्छ रे प्लेयर्सहरूलाई मोटिभेट गर्नलाई। सो अब चियर अप गरिदिनु पऱ्यो नि त हाम्रो प्लेयर्सहरूको लागि। पावर देख्न सक्छौँ हामी यहाँ।
बराबर जस्तै हामी समर्थकहरू देख्न सक्छौँ, उत्तिकै समर्थकहरू दुवैजना खेलाडीहरूको उत्तिकै समर्थक देख्दैछु म अश्विन। जुरेलीका समर्थकहरूको पनि उत्तिकै आवाज छ भनेदेखि युनिकाको समर्थक पनि कम नभएको देख्छु म त यता। ओके, जुरेली र युनिकाका समर्थकहरूको